कुनै समय ढल र फोहोरले कुरूप बनेको अनि कंक्रिटको स्ल्याबले पुरै पुरेर ओझेलमा परेको सामाखुशी खोलाले आज नयाँ जीवन पाउँदैछ। यो परिवर्तन त्यसै आएको होइन। जब काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेन शाह निर्वाचित भएर आउनुभयो, तब महानगरको एउटा साहसिक कदम सुरु भयो। वर्षौंदेखि पुरिएको सामाखुशी खोलाका स्ल्याबहरू हटाएर यसलाई पुरै खुल्ला पारियो र आज त्यही अभियानको अर्को ठूलो रूप मैदानमा देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाको विशेष अग्रसरतामा अहिले सामाखुशी खोलालाई पूर्ण रूपमा ढलमुक्त बनाउने काम तीव्र गतिमा भइरहेको छ। खोला किनारका सुकुम्बासी बस्तीहरू पूर्ण रूपमा हटाइसकिएका छन् भने दुवैतर्फ आधुनिक कोरिडोर निर्माणको कार्य युद्ध स्तरमा चलिरहेको छ। महानगरको यो ठूलो योजनाले सामाखुशी क्षेत्रको रूप कसरी बदल्दैछ त? आजको यस विशेष भिडियोमा हामी तपाईलाई सामाखुशी खोला आयोजनाको स्थलगत अपडेट र पछिल्लो प्रगति देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई सामाखुशी खोलामा लिएर आइसकेका छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर सामाखुशी खोलाको छेउछेउको जुन कोरिडोर रहेको छ, त्यो कोरिडोरमा आरसिसी ढलान गर्ने कार्यहरू अगाडि बढाइएको छ। अनि सँगसँगै अघि भर्खरै ठुलो मात्रामा पानी परेको थियो। त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सामाखुशी खोला हेर्न सक्नुहुन्छ, निकै ठुलो भएर आइरहेको छ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सामाखुशी खोलाको अपडेटहरू दिनेछौँ। जुन यो सामाखुशी खोला देखिराख्नु भएको छ, यो सामाखुशी खोलालाई चाहिँ अहिले ढलमुक्त बनाइँदैछ अनि सँगसँगै यसको दायाँ बायाँ कोरिडोर निर्माण गरिँदैछ। अब यहाँनिर यो सामाखुशी खोलामा जुन ढलमुक्त बनाइँदैछ, त्यसको लागि भनेर हिमपाइपहरू गाड्ने कामहरू चलिरहेका छन्। जुन रेडियन्ट कलेज भन्न अझै उतै पुगिसकेको छ, त्यो कहाँसम्म पुगिसकेको छ र के के कामहरू भइरहेका छन् त्यसको अवस्थाबारे हामी जानकारी दिनेछौँ। सँगसँगै यो सामाखुशी खोलाको छेउछेउमा चाहिँ पलम वालहरू, मेसिनरी वालहरू उठाउने कामहरू पनि चलिरहेका छन्। त्यो पनि कहाँसम्म पुगिसकेको छ हामी त्यसको पनि अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै यहाँनिर अहिले सामाखुशी खोलाको छेउछेउमा अहिले कोरिडोरको लागि भनेर आरसिसी ढलान गर्ने कार्यहरू चलिरहेका छन्। त्यसको पनि हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ, सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेरिदिनु होला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै सामाखुशी खोला र विष्णुमती खोलाको सङ्गम हुने क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ सामाखुशी खोला रहेको छ भने यतापट्टि विष्णुमती खोला रहेको छ। अघि मात्रै निकै नै ठुलो पानी परिसकेपछि यहाँनिर चाहिँ माथिबाट ठुलो बारी ओर्लेर आइरहेको छ। निकै नै ठुलो पानी आइरहेको छ खोलामा भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यता पारिपट्टि चाहिँ मेपी रहेको छ भने यतापट्टि चाहिँ नयाँ बस पार्क रहेको छ। अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ अनि सँगसँगै अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले आरसिसी ढलान गर्ने कार्यहरू भइरहेका छन्। योभन्दा उतापट्टि पुगिसकेको रहेछ भने यो खण्ड चाहिँ मित्रनगर नयाँ बस पार्क रहेको छ भने यतापट्टि चाहिँ मैपी क्षेत्र रहेको छ। अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू हामी अवलोकन गराउनेछौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ। जुन यो सामाखुशी खोलामा कोरिडोर निर्माण गर्ने कार्यहरू जुन अगाडि बढाइएको छ, यहाँदेखि स्टार्ट गरिएको छ, आरसिसी ढलान गरिँदैछ अनि उता अगाडिपट्टि चाहिँ त्यहाँ भइरहेका छन्। यहाँ अलरेडी ढलान भइसकेको छ भने उतापट्टि पुगिसकेको छ। हामी त्यो खण्डमा जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला, स्किप नगरिकन। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू अवलोकन गराउँदै अगाडि लिएर जानेछौँ। हुन त सामाखुशी खोलाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला यो सामाखुशी खोला चाहिँ पुरै स्ल्याबले ढाकिएको थियो, अर्थात् यो खोला हो कि के हो, माथिबाट हेर्दाखेरि केही पत्तो नपाउने तरिकाले यो खोलालाई ढाकिएको थियो। त्यसपछि जब काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहज्यू मेयरको रूपमा आउनुभयो, त्यसपछि यो सामाखुशी खोलालाई, यो खोलालाई मात्र होइन कि अरू खोलालाई पनि जति स्ल्याबहरूले ढाकिएको थियो त्यो स्ल्याबहरू खोलेर खुल्ला बनाएका थिए।
भने अब यो सामाखुशी खोलालाई चाहिँ ढलमुक्त बनाएर यसको दायाँ बायाँ कोरिडोर निर्माण गरेर सफा चिटिक्क बनाउने कार्यहरू अगाडि बढाइएका छन् भने अहिले हामी तपाईहरुलाई मैपी क्षेत्रतिरबाट हामी देखाउँदैछौँ। अहिले चाहिँ यहाँको जुन खोला रहेको छ, यो खोलाको छेउछेउमा जति पनि यसको मापदण्ड अनुसार दायाँ बायाँ कोरिडोर निर्माण गर्नको लागि जग्गाहरू छोड्नुपर्ने अथवा त्यहाँनिर संरचनाहरू हटाउनु पर्ने थियो, त्यो सबै संरचनाहरू जग्गाहरू अर्थात् त्यहाँका संरचनाहरू हटाइसकेको अवस्था रहेको छ भने अहिले यहाँनिर कोरिडोरको लागि भनेर तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अघि मात्रै पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले यस्तो ठुलो पानी आइरहेको छ सामाखुशी खोलामा। हुन त काठमाडौँ महानगरपालिकाले यो पनि भनेको छ कि भोलिको दिनमा चाहिँ यो यहाँनिर जुन ढलहरू मिसाइएको थियो यो सामाखुशी खोलामा, यो ढललाई चाहिँ ढलमुक्त बनाएर सामाखुशी खोलालाई यसमा चाहिँ स्वच्छ क्लियर पानीहरू के अरे पानी बगाइनेछ भनेर भनिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अघि मात्रै पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ यसरी तिरपालले ढाकिएको छ। अनि त्यसपछि उतापट्टि चाहिँ अहिले ढलान गर्ने कार्यहरू चलिरहेका छन्, हामी तपाईँलाई देखाउन सक्छौँ। अहिले चाहिँ यस्तो कामहरू भइरहेका छन् है। काठमाडौँ महानगरपालिकाले चाहिँ धमाधम अहिले कार्यहरू अगाडि बढाइरहेको छ। सँगसँगै आयोजना जुन जुन थिए त्यो आयोजना अनुसार चाहिँ यहाँनिर सामाखुशी खोलाको दायाँ बायाँ कोरिडोर निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। भोलिको दिनमा चाहिँ यो कोरिडोर बनिसकेपछि यहाँनिर रुख बिरुवाहरू पनि रोपिने छन्। हुन त ढलान गरिसकेपछि कहाँबाट रुख बिरुवाहरू रोपिने भनेर भन्ने कुरा पनि रहेको छ, त्यो पनि हो। हुन चाहिँ यतापट्टिको खण्डमा रोपिने हो कि भन्ने कुरा पनि रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी ढलान गर्ने कार्यहरू भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ यसरी आरसिसी ढलान भइरहेका छन् यो खण्डमा। जे होस्, पहिलाको तुलनामा चाहिँ अहिले यो बाटो अलिकता सहज भएको छ, किनभने बर्खाको टाइममा चाहिँ यहाँनिर बाटो यस्तो हिलो हुन्थ्यो कि अहिले चाहिँ यहाँनिर ढलान गर्ने कार्यहरू अगाडि बढाइएको छ। माफ गर्नुहोला। अनि यो खोला हेर्न सक्नुहुन्छ, यतापट्टिको खण्डमा चाहिँ अझै खोल्नलाई बाँकी रहेका छन्। त्यहाँनिर यताभन्दा पनि यतापट्टिको खण्डमा चाहिँ पहिला सुरुमा ढलान गरेर त्यहाँसम्म पुर्याउने भनेर आयोजना अगाडि बढाइएको छ। त्यस अनुरूपमा चाहिँ यहाँनिर आरसिसी ढलान गर्ने कार्यहरू चलिरहेका छन्। अब हामी अगाडितिर बढ्दैछौँ। अनि यहाँनिर एउटा पुल रहेको छ। यो पुल चाहिँ नयाँ पुल निर्माण गरिएको छ। योभन्दा अगाडि यहाँनिर चाहिँ स्ल्याब निकाल्नुभन्दा अगाडि एउटा पुरानो पुल थियो, त्यो पुरानो पुललाई हटाएर नयाँ पुल यहाँनिर हालिएको छ। किनभने यहाँनिर चाहिँ अहिले कङ्क्रिट हालिँदैछ, अर्थात् यहाँनिर चाहिँ आरसिसी ढलान गर्ने कार्यहरू अगाडि बढाइएको छ। अनि सँगसँगै यहाँ पनि पुरै यो खण्डमा आरसिसी ढलान आउनेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पलमवाल निकै नै मोटा मोटा खालका पलमवालहरू उठाइएका छन्। उतापट्टि त्यस्तै तरिकाले मेसिनरी वाल पलमवालहरू लगाइएका छन् यो सामाखुशी खोलाको दायाँ बायाँ क्षेत्रमा। भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ मित्रनगर पुल रहेको छ। यसरी पानी आइरहेको छ। उतापट्टिको खण्डमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्, हिलो नै रहेको छ। त्यहाँ पनि बाटोहरू भोलिका दिनहरूमा चाहिँ खोलिने छन्। त्यो पनि एक प्रकारको यस्तै तरिकाले बाटो निर्माण गरिनेछ। अब हामी अगाडितिर बढ्दैछौँ। यो चाहिँ मित्रनगर पुल रहेको छ, जुन यहाँ नयाँ बस पार्क र मेपीलाई जोड्नको लागि यो पुल निर्माण गरिएको थियो। पुरानो, निकै नै पुरानो पुल रहेको छ। अब हामी यहाँबाट चाहिँ लेफ्टपट्टि हुँदै अगाडितिर बढ्नेछौँ। यतापट्टिको खण्डमा चाहिँ, यता राइटपट्टिको खण्डमा मैपी साइड एरियामा चाहिँ ग्राभलहरू हालिएका छन्। जे होस्, पहिलाको तुलनामा चाहिँ अहिले बाटो चाहिँ राम्रो हुँदै गइरहेको छ है।
हुन त यतापट्टिको खण्डमा चाहिँ पहिला नै पिच भएको थियो, तर जब यो खोलालाई पुरै निकालेर अर्थात् यो जुन स्ल्याबले ढाकिएको थियो, स्ल्याबले ढाकिएको खोलालाई चाहिँ पुरै स्ल्याब निकालेर खुल्ला पार्यो। खुल्ला पारिसकेपछि यतातिर जुन ढल थियो त्यो ढलहरूलाई चाहिँ एउटा हिम पाइपको सहाराबाट तल लगिएको छ, अर्थात् यो खोलाबाट ढलमुक्त बनाइँदैछ, ढल र खोलालाई छुट्टा छुट्टै बनाइँदैछ। यो खोलाको दायाँ बायाँ चाहिँ ठुल्ठुला खालका हिम पाइपहरू गाडिएका छन्। अनि पारिपट्टि चाहिँ त्यहाँनिर सुकुम्बासी बस्ती थियो भने अहिले त्यो सुकुम्बासी बस्ती हटाइएको छ। अनि सँगसँगै जति पनि मापदण्ड अनुसार त्यहाँनिर चाहिँ संरचनाहरू परेका थिए त्यो संरचनाहरूलाई चाहिँ हटाएर अर्थात् भट्काएर अहिले त्यहाँनिर चाहिँ यसरी बाटो अर्थात् त्यहाँको कोरिडोर निकालिएको छ। यो चाहिँ सुकुम्बासी बस्ती रहेछ। पहिला मलाई पनि थाहा थिएन, पछि गएर थाहा भएको थियो मलाई यो यहाँनिर यो सबै सुकुम्बासी बस्ती हो भनेर। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। मेन कुरा के छ भन्दाखेरि पहिला यो क्षेत्रमा चाहिँ खोला छ कि छैन केही पत्तै नपाउने त्यस्तो तरिकाले यहाँनिर चाहिँ स्ल्याबले पुरै खोलालाई ढाकिएको थियो। अनि सँगसँगै जब एकदम ठुलो पानी पर्न सुरु गर्छ, त्यो ठुलो पानी पर्न सुरु गरिसकेपछि चाहिँ यहाँनिर एउटा स्कुल रहेको छ, त्यो सेप भन्ने, त्यहाँनिर चाहिँ जहिले पानी छिर्ने के त्यस्तो भइरहन्थ्यो। यसपालि चाहिँ के छ भन्दाखेरि यतापट्टि पनि ठुलो हिम पाइप गाडिएको छ भने उतापट्टि पनि ठुलो हिम पाइपहरू गाडिएको छ। त्यसले गर्दाखेरि चाहिँ जुन खोलामा पानी आउनुपर्ने त्यति नै यो हिम पाइपको द्वारा पानी जानेछ। अहिले हामी रेडन कलेजतिर आइपुगिसकेका छौँ। यो खण्ड चाहिँ रेडन कलेज खण्ड रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ रेडन कलेज खण्ड। यहाँनिर पनि अरूभन्दा पनि अहिले हालको लागि चाहिँ यसको दायाँ बायाँ यो तार जालीले अथवा केही बारसार लगाइदिएको भए चाहिँ बच्चाहरू हिँड्छन् र बेलुकाको रातिको टाइममा पनि मान्छेहरू हिँड्छन्। काहीँ कतै त्यहाँ हिँड्दा हिँड्दै अँध्यारोको बेला तल खोलामा खस्ने हो कि भन्ने पनि चिन्ता रहन्छ, जोखिम रहेको छ। अनि जुन हिम पाइप रहेको छ उतापट्टि पारिपट्टि खण्ड, त्यो हिम पाइप चाहिँ ऊ त्यहाँसम्म चाहिँ गाडिसकेको अवस्था रहेको छ। वारी चाहिँ उतैसम्म लगिसकेको छ, पारिपट्टि चाहिँ यहाँसम्म गाडिएको छ भनेर सुन्नमा आएको छ, ऊ त्यहाँ तलसम्म। अनि बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ रेडन पुल रहेको छ है। अब हामी यहाँबाट सिधै पारिपट्टि जानेछौँ। यो रेडन पुल रहेको छ भने यतापट्टिको खण्डमा पनि अलरेडी हिम पाइपहरू गाडिसकेको अवस्था रहेको छ भने पारिपट्टि चाहिँ अझै बाँकी रहेको छ, संरचनाहरू हटाउनलाई बाँकी नै रहेको छ, कामहरू बाँकी नै रहेको छ। त्यही भएको कारणले गर्दा पारिपट्टिको ढल जुन रहेको छ त्यो ढल चाहिँ अझै यो खोलाको ढललाई चाहिँ हिम पाइपद्वारा उतापट्टि बगाउन सकिएको छैन, यतापट्टिको उसमा चाहिँ बगाइएको छ। अनि यो खण्ड हेर्न सक्नु जस्तो रहेको छ है। यतापट्टि चाहिँ अझै पलमवालाहरू, मेसिनरीवालाहरू उठाउनलाई बाँकी नै रहेको छ। यहाँनिर चाहिँ जग्गा किन्दा घर सित्तैमा भनिएको रहेछ। यहाँनिर देख्न सकिन्छ यस्तो छ। अस्ति मात्रै यहाँनिर चाहिँ खनजुट गर्ने कार्यहरू भएको थियो, त्यसले गर्दा चाहिँ अहिले पानी पर्यो, अघि भर्खरै पानी परेको थियो, त्यसले गर्दा चाहिँ हिलाम्मे भएको छ यो क्षेत्र। अब यहाँनिर हामी यतैबाट जानुपर्ने हुन्छ, पारी हामी जाने छैनौँ। यो बाटो चाहिँ कुमारी टोल जाने बाटो रहेको छ।
अनि त्यसपछि त्यहाँ अगाडिपट्टिको जुन घरहरू देखिराख्नु भएको छ यो खोला किनारको, त्यो चाहिँ पुरै खाली गर्ने कार्यहरू भएका छन्। त्यहाँनिर अहिले मान्छेहरू बस्दैनन्, डङडङै खाली रहेको छ। अनि सँगसँगै यो सबै संरचनाहरू हटाउनु भनेर भनिएको छ। त्यही अनुरूपमा यो सबै खाली गरिएको छ, यो पुरै डङ डङ खाली गरिएको छ कि। यो पनि सुकुम्बासी घरहरू रहेका रहेछन्। अचम्म त के कुरा हो भन्दाखेरि यति ठुल्ठुलो घरहरू रहेका छन्, सुकुम्बासी हो होइन पत्तै लगाउन गाह्रो हुने क्या, त्यस्तो रहेछ क्या। ठिकै छ, अब जे जस्तो भयो भइसकेछ, त्यतातिर हामी नजाऊँ। अहिले हालको लागि चाहिँ यो सामाखुशी खोलाको कोरिडोर जुन रहेको छ त्यो कोरिडोर अहिले बनाउने कामहरू चलिरहेका छन् भने अहिले हामी रानीबारी क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ रानीबारी क्षेत्र रहेको छ, रानीबारी चोक रहेको छ भने पारिपट्टिको क्षेत्रमा चाहिँ घरहरू अनि सँगसँगै त्यहाँनिर परेका संरचनाहरू भट्काउने कामहरू चलिरहेका छन्। पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि अझै बाँकी छ कि त्यतापट्टि हिमपाइपहरू, यो जुन ढल रहेको छ त्यो ढलको हिमपाइपहरू हाल्नलाई अझै बाँकी रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यही अनुरूपमा घरहरू भट्काउने कामहरू पनि चलिरहेका छन्। कतिपय संरचनाहरू त्यहाँनिर घरहरू परेका छन् के। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्ड चाहिँ उही बेला नै पुरै डाङडुङ खनजोत गरेर यहाँनिर ढलको हिमपाइपहरू गाडिसकेको अवस्था रहेको छ। पारिपट्टि हेर्न सक्नुहुन्छ, अझै त्यहाँनिर खोल्नै मानेको छैनन् मान्छेहरूले, किनभने यो चाहिँ पुरै त्यहाँ पनि कोरिडोर बस्नेछ भोलिको दिनमा चाहिँ। हुन पनि हो, कोरिडोर भइसकेपछि त्यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्नलाई निकै नै सहज हुनेछ। अनि सँगसँगै जुन मेन मेन रोडमा जामहरू हुने गर्दछन्, यो कोरिडोरहरूले गर्दाखेरि चाहिँ लिङ्कहरू, धेरै ठाउँको लिङ्कहरू जोडिनेछन्। त्यसले गर्दाखेरि चाहिँ मेन मेन सडकहरूको जुन जाम हुन्छ त्यो जाम अलिकता खुकुलो हुनेछ। अब यहाँ हेर्नु न, यस्तो घर यसरी भट्काइएको छ। अनि यहाँनिर चाहिँ पार्क निर्माण गरिँदैछ यहाँका स्थानीयहरूको लागि, घुमफिरको लागि अनि सँगसँगै व्यायाम गर्नको लागि यहाँनिर पार्क निर्माण गरिँदैछ यो क्षेत्रमा। यहाँनिर पनि 12-13वटा घरहरू सुकुम्बासी घरहरू थिए, त्यो सबै घरहरू हटाइएका छन् अहिले। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यसरी हालिँदैछ। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर पनि एउटा नयाँ पुल निर्माण गरिएको छ। अनि सँगसँगै जुन मैले अघि मात्रै भनेको थिएँ ढलको लागि हिमपाइप गाड्ने जस्ता कार्यहरू भइरहेका छन् भनिरहेको थिएँ मैले, यहाँ पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ब्युरो अफिस रहेको छ, अनुसन्धान केन्द्र रहेको छ यहाँ। यहाँबाट चाहिँ सिधै हामी उता राष्ट्रपति भवनतिर निस्किन सक्छौँ। पारिपट्टि चाहिँ अहिले हिमपाइपहरू गाडिसकेको अवस्था रहेको छ भने यो त वारिपट्टिको खण्डमा चाहिँ हिमपाइपहरू अझै हाल्नलाई बाँकी रहेका छन्, किनभने यो जुन ढलान गरेर बनाइएको बाटो रहेको छ यो पुरै फुटाल्नु पर्ने हुन्छ। फुटालिसकेपछि बल्ल यहाँनिर चाहिँ हिमपाइपहरू हालिनेछन्। अनि सँगसँगै पारिपट्टि चाहिँ संरचनाहरू भट्काउनु पर्ने अनि कति ठाउँमा त्यहाँ पर्खालहरू भट्काउनु पर्ने त्यो सबै भट्काइसकेर पनि त्यहाँनिर हिमपाइपहरू गाडिसकेको अवस्था रहेको छ। यो खण्ड देख्न सकिन्छ, यस्तो रहेको छ है। यहाँनिर देख्न सकिन्छ यो क्षेत्रमा पनि घरहरू बनेका थिए, सुकुम्बासी बस्तीहरू थिए भने त्यो सुकुम्बासी बस्ती सबै हटाइएका छन् यहाँनिर।
अझ यहाँ भन्दा पनि त्यो उता वसुन्धरा क्षेत्र जुन रहेको छ भित्रीपट्टि एरिया, त्यतापट्टिको खण्डमा त झन् बढी सुकुम्बासी थिए, सुकुम्बासी बस्ती थिए। त्यहाँनिर चाहिँ अहिले हटाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै अझै त्यहाँनिर चाहिँ जुन घरहरू बनाइएका छन् त्यो घरहरू हटाउन बाँकी नै रहेको छ। अहिले हामी वसुन्धरा चौकीमा आइपुगिसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, धेरै पानी पऱ्यो भने यस्तो हुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो प्रतिक्रियाहरू दिनु होला। अलिकता केही गल्तीहरू बोले भन्दा पनि अलिकता आफैले मैले बोल्दाखेरि त्यहाँनिर चाहिँ केही गलतहरू बोलेको छु जस्तो पनि लाग्छ। प्रतिक्रिया दिनु होला, केही गलतहरू बोलेको छु भने सच्याइदिनु होला, किनभने सबै कुरा हामी जानेर पनि त्यहाँनिर बोलेका हुन्नौँ।